नगरिकन भिडियो सुरु गरे है त।
सानो भाइ बहिनीहरू क्लोज बटन थिच्नु।
यार गाइस, के हुँदैछ यार?
हेर्दा किताब पढ्दै बस्छ, म्याथ सिक्ने के गर्छस्?
म त्यस्तो केही सिरियस कुरा गर्न आएको होइन।
किताब पढ्न आउँछ तँलाई म्याथ सिक्ने?
ओइ बाँदर।
ओइ, किताब पढ भाइ, राजा हुन सक्छस्।
हा हा हा, कस्तो फनी नि म।
घरबाट निस्की म्याथ सिक्ने।
ए, मेरो नयाँ गाना सुन।
यो झगडा भन्दा त गानै ठिक, सुनिदिउँ।
लागिसक्यो, कहिलेसम्म यस्तो यार? जहिले उठे पनि एउटै दिन फेल हुन्छ। जहाँ गर्दा अल्छीमा थोपो पनि छैन अनि सुत्न।
तँ नेपपको बाटो बिगार्न खोज्ने होइन? तँलाई मैले के भनेको थिएँ?
मेरो अनुहार देख्दै मलाई रिस उठ्छ।
छोरा।
हाम्रो बालेन दाजुलाई पनि साकार ब्रोको लास्ट चिन्ता लागिरहेको छ रे, के कुरा हो सुनिदिउँ।
साकार हराएको।
तेरो दाइ अब कहिल्यै नेपाल आउँदैन म्याथ सिक्ने हिरा।
ए यार गाइस, यो
पारस दाइ, मलाई हेल्प गर्नुहोस्, म सबलाई गोली हानिदिन्छु।
म भन्दैछु है भाइ तँलाई।
मसँगै छ गन।
मिल्ने भए म यो छुरी यसरी लत्तै यहाँ हालेर यसरी चट्टै काटेर यहाँदेखिको होइन, यो चिरेर लत्तै अनुहार नै निकालेर तेरो खुट्टा अगाडि राखिदिन्थेँ चिक्ने। दुख्छ र पो त।
मेरो खराब पानी छ मेरो।
भिडियो फर्स्टदेखि लास्टसम्म मुखामुख फाइटै चलिसक्यो। ल अब त यार टेन्सन भइसक्यो। ल एउटा गीत सुनिदिउँ झापाली ब्रो।
एक्लो जीवनमा केवल साथ खोज्थे, मनका कुरा सुनाउन तिमलाई रोज्थे।
ए तोर्पे, ताल न बेताल गीत गाइरहेको। गीत भनेको त यस्तो गाउनु पर्यो नि।
निन्द्रा छैन आँखा छिमिक छिमिक।
ए।
ब्रो, यो भाइरल सङ भाइरल ब्रोले गाएको हो नि।
जो पनि भाइरल हुने, हग्ने पाद्ने, जोसुकै कसले विदेशमा गिलोगु हगो अरे भन्छ।
तिनी कुरो त काठमाडौँ ल्याएपछि त हेर्न पर्यो।
बोलीमा चाहिँ दम छ है। प्रचण्ड भन्ने नाम त पक्कै पनि सुन्नु भएको होला। तपाईँ के सोच्नुहुन्छ?
बाजे, 1देखि 6सम्म गर्न आउँछ?
बाह्र कुरो गर्छु।
गर्न मन थियो नि, अझै पनि गर्न मन छ, गर्ने नै हो त्यो त।
युको बेलैमा जोसमा हुन होस्।
खिसी गर्छ।
साकारको चिनेको छ तपाईँले?
साकार is amazing rapper, उसँग मेरो गीत पनि छ।
एमेजिङ ऱ्यापर भन्नुको कारण चाहिँ के हो त?
लिरिक्स मलाई मनपर्छ, साकारको लेखाइ राम्रो छ, साकारको फ्लो राम्रो छ, साकारको इङ्ग्लिस एक्सेन्ट राम्रो छ। हाम्रो त्यस्तो हुँदैन साकारको जस्तो होइन, उसले हानेको चाहिँ अमेरिकनहरूले हानेको जस्तै ऱ्याप सुनिन्छ। साकारले गर्दाखेरि पनि हाम्रो हिपहप इन्डस्ट्री धेरै माथि आएको छ। उसको अडियन्स नेपालमा मात्रै नभएर इन्डिया, पाकिस्तान, युरोप, अमेरिका, अस्ट्रेलियामा पनि छ। अनि उनीहरूकै ऱ्यापले गर्दा त हो नि नेपालीहरूको ऱ्याप विदेशीहरूले सुन्न थालेको। नभए 2 करोड जनसङ्ख्या भएको देशमा मान्छेहरूको सजिलै 1 million, 2 million, 10 million views आउनु भनेको म्युजिक इन्डस्ट्रीले केही गरिरहेछ भनेर बुझ्नुपर्छ।
एमेजिङ ऱ्यापर त ठिक ठिकै हो, कोही बेला उसको हरकत त पागल जस्तो छ, के हो यस्तो?
दाइ, मलाई हेल्प गर्नुहोस्, म सबलाई गोली हानिदिन्छु।
नेपालको हिस्ट्रीमा आज जस्तो तैँले जस्तो रिबटल कसैले खाएको थिएन। हिस्ट्री भनेको फेरिने चिज हो भाइ, बालेन अहिलेसम्म आएको थिएन।
बालेन दाजु, त्यो चस्माको बारेमा छोटो इन्फर्मेसन पाऊँ न। किन लाको लाइ गर्नुहुन्छ तपाईँ कालो चस्मा?
यति इम्पोर्टेन्ट हुनुपर्ने कुरा होइन। मैले चस्मा फेर्ने भन्दा पनि काठमाडौँको मुहार फेर्ने हो नि त।
बालेन दाजु, काठमाडौँ मात्र होइन नि, पुरै नेपालको मुहार फेर्नुपर्छ। हामी सबैजना तपाईँको साथमा छौँ। हे गाइस, सबैजनालाई thank you so much लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। आजको भिडियो के कस्तो लाग्छ, लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र भन्दै कस्तो लाग्छ तल कमेन्ट बक्समा प्रतिक्रिया दिन भने नबिर्सिनु होला।